नमस्कार। कृष्णसार एफएम 94 मेगाहर्जको उत्पादन पश्चिम डायरीमा माया अधिकारी र सावित्री गिरीको हार्दिक स्वागत छ। सुरु गरौं पश्चिम डायरीका मुख्य मुख्य खबरका शीर्षकहरू।
नेपालगञ्जमा कान्जी हाउसमा पुर्याइए छाडा पशु, पानीको अभाव झेल्दै दमकल। नेपालगञ्जमा दमकल मोटरसाइकल सेवा सुरु।
नेपालगञ्जमा सरकारी गाडी नियन्त्रणमा, जुत्ता पसलमा आगलागी, लोप हुँदै थारू लोकगीत, गौहत्याको विरोधमा प्रदर्शन गरिने।
नेकपा एमालेको लुम्बिनी प्रदेशको अधिवेशन प्रथम अधिवेशन सम्पन्न। बर्दियामा बालविवाह न्यूनीकरण गर्न वक्तृत्व कला।
र बाँकेमा सर्पको टोकाइबाट एकको मृत्यु, बर्दियामा खोलाले बगाउँदा एक महिलाको ज्यान गयो। पश्चिम डायरी अब विस्तारमा। सुरुमा लिएका छौं कान्जी हाउसमा पशु छाडियो शीर्षकमा खबर लिएका छौं। 3 महिनाभित्र शहर व्यवस्थापन गर्ने प्रतिबद्धता जनाएका नेपालगञ्ज नगर प्रमुखले शहर व्यवस्थापनको काम देखिने गरी सुरु गर्नुभएको छ। यद्यपि त्यसको निरन्तरता र सफलता केही समयपछि मात्रै स्पष्ट हुन सक्छ। नेपालगञ्जका विभिन्न ठाउँमा फुटपाथ व्यवस्थापन गरे पनि केही ठाउँमा नागरिकबाट भइरहेको अटेरीमा नगर प्रमुखले कडा कदम भने चाल्नु भएको छैन। नेपालगञ्जको बजार क्षेत्रमा सटरमा पसल गर्ने र नाली तथा सडक मिचेर सामान राख्ने कार्य विरुद्ध उपमहानगरपालिकाले अनुरोध गर्ने, केही दिन हट्ने र पुनः उस्तै हुने अवस्था अहिले पनि देखिन्छ। सुर्खेत रोड सडक ऐन अनुसार खाली गराउन सूचना जारी गरे पनि त्यस विरुद्धको मुद्दाले अल्झे पनि बागेश्वरी पूर्व लाइन र दैलेखी बंगलाको अतिक्रमण उपमहानगरपालिकाले हटाइसकेको छ। निरन्तर शहर व्यवस्थापनमा लागेको र सबैको सहयोग आवश्यक रहेको बताउने नगर प्रमुख प्रशान्त विष्टले शहरका छाडा पशु चौपाया कान्जी हाउसमा पुर्याउन लगाउनु भएको छ। लामो समयदेखि सडकमा बेवारिसी छाडिएका पशु नेपालगञ्ज उपमहानगरपालिकाले नियन्त्रणमा लिएर कान्जी हाउस पुर्याएको हो। उपमहानगरपालिकाले सडकमा बेवारिसी छाडिएका पशु चौपाया कान्जी हाउस पुर्याउन सुरु गरेको बताएको छ। नेपालगञ्ज उपमहानगरपालिकाले बजार क्षेत्रका छाडा पशु चौपायालाई कान्जी हाउस लैजान थालेको छ। बजार क्षेत्रमा छाडा रूपमा छोडिएका 7 दर्जन गाई गोरु र घोडा खच्चडलाई हिजो बिहान वडा नम्बर 21 बिर्ता स्थित कान्जी हाउसमा लगिएको हो। बजारमा छाडा पशु चौपायाको संख्या बढ्दै जाँदा दुर्घटना हुन थालेपछि 50वटा गाई गोरु र 32वटा घोडा खच्चडलाई कान्जी हाउस पुर्याइएको नगर प्रहरी प्रमुख सूर्यबहादुर बोगटीले बताउनुभयो। नगरका विभिन्न भागमा छरिएर रहेको छाडा पशु चौपायालाई एकीकृत गरेर एकसाथ कान्जी हाउस पुर्याइएको थियो। नगर प्रहरी, नेपाल प्रहरी, ट्राफिक प्रहरीको टोलीले छाडा पशु चौपायालाई कान्जी हाउस पुर्याइएको हो। त्यसै क्रममा प्रहरी तालिम केन्द्रका प्रहरी जवानहरूको सहयोग समेत लिइएको थियो। दैनिक नेपालगञ्जमा खबर छ।
बाँके आगलागीको उच्च जोखिम भएको जिल्ला हो, तर आगलागी नियन्त्रणको पूर्व तयारी नहुँदा यहाँका जनता आगलागीबाट बढी प्रभावित हुने गरेका छन्। बाँकेको आगलागी नियन्त्रण भगवान भरोसामा चलेको छ। यहाँका अधिकांश पालिकामा आगलागी नियन्त्रणका लागि दमकल समेत रहेका छैनन्। बाँकेका 8 मध्ये 5 स्थानीय तहमा अझै पनि दमकल छैनन्। नेपालगञ्ज उपमहानगरपालिका, कोहलपुर नगरपालिका र नरैनापुर गाउँपालिकामा मात्रै दमकल छन्। दमकल भएका पालिकाहरूले पनि आगलागी नियन्त्रणका लागि प्रभावकारी भूमिका खेल्न सकेका छैनन्। पानीको अभावका कारण दमकलले समयमै आगलागी नियन्त्रण गर्न नसक्ने अवस्था देखिएको हो। आगो निभाउँदा निभाउँदै दमकलको पानी सकिएपछि फेरि भर्न ताल तलैया खोज्दै भौतारिनुपर्छ। पानी भर्न समय लागेपछि समयमै आगो नियन्त्रण नभएका थुप्रै घटना छन्। नेपालगञ्ज उपमहानगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत शिवप्रसाद रिजालले भन्नुभयो, गत बुधबार नेपालगञ्जमा बसेको जिल्ला विपद व्यवस्थापन समितिको बैठकमा नेपालगञ्ज उपमहानगरपालिकाका प्रशासकीय अधिकृत शिवप्रसाद रिजालले हरेक पालिकाले आगलागी नियन्त्रणका लागि पानीको जोहो गर्नुपर्ने विषयमा ध्यानाकर्षण गराएका थिए। बाँकेका प्रमुख जिल्ला अधिकारी विपिन अध्यक्षतामा बसेको उक्त बैठकमा रिजालले भन्नुभयो, दमकललाई खोला नाला खोज्दै हिँड्नुपर्ने अवस्था रहेछ। समयमै आगो नियन्त्रणमा नआउँदा ठूलो क्षति हुने जोखिम छ। रिजालले सबै पालिकाले ठाउँ हेरेर बोरिङ वा कुनै प्रकारको तलाउ बनाउनु पर्ने सुझाव पनि दिनुभयो। यसैबीच नेपालगञ्जमा शनिबारदेखि दमकल मोटरसाइकल सेवा सुरु भएको छ। नेपालगञ्ज उपमहानगरपालिकाले काठमाडौँ उपत्यका बाहिर पहिलो पटक दमकल मोटरसाइकल सेवा सुरु गरेको हो। दमकल मोटरसाइकल।
सेवाको नगर प्रमुख प्रशान्त विष्टले शनिबार एक कार्यक्रमका बीच शुभारम्भ गर्नुभएको थियो। सेवा शुभारम्भ गर्दै नगर प्रमुख विष्टले आगलागीको जोखिममा रहेको नेपालगंजमा दमकल मोटरसाइकल सेवा शुरू भएपछि साँगुरा गल्लीका कारण दमकल तत्काल पुग्न नसक्ने अवस्थामा यो सेवा निकै लाभदायी हुने विश्वास व्यक्त गर्नुभयो। आजको मिसन टुडे र कालपृष्ठमा खबर लेखिएको छ।
थारू बस्तीमा बाह्रैमास सुनिने थारू लोकगीतहरू आजभोलि विरलै सुनिन्छन्। लोकगीतहरू युवा पुस्तामा पुस्तान्तरण हुन नसक्नुका कारण लोप हुँदै गएको दावी गरिन्छ। बर्दियाको बाँसगढी 9 निवासी लोकगायिका सोमती चौधरी थारू गीत हराउँदै गएकोमा चिन्तामा हुनुहुन्छ। गायिका चौधरीले सजना, मैना, अष्टिम कहा, मगौटा गीत लगायत करिब 3 दर्जन भन्दा बढी थारू लोकगीतहरू रेकर्ड गराइसक्नु भएको छ। पुराना भाकामा नयाँ बाजाहरू थपिँदा त्यसमा नयाँ रौनक थपिने सोमतीको ठम्याइ छ। तर लोकगीतहरू दिन प्रतिदिन हराउँदै गएकोमा भने उहाँ चिन्तामा हुनुहुन्छ। गायिका चौधरीको बुझाइमा लोकगीत हराउनु भनेको गीत हराउनु मात्र नभई थारू जातिको पहिचान पनि मेटाउँछ। किनभने गीत हराउनाले जातिको इतिहासका साथै लय, सुर, ताल सबै हराउँछ। त्यसैले उहाँको भनाइ छ, कुनै पनि जातिको पहिचान जोगाउन लोकगीत जोगाउनु पर्ने हुन्छ। लोप हुँदै थारू लोकगीत, वितिशा चौधरीले कालपृष्ठमा खबर लेख्नु भएको छ।
गौहत्या गर्नेहरूलाई कारबाही गर्न माग गर्दै जिल्ला प्रशासन कार्यालय बाँकेमा ज्ञापन पत्र बुझाइने भएको छ। विश्व हिन्दू महासंघ नेपाल राष्ट्रिय समिति बाँकेको पहलमा विभिन्न हिन्दू धार्मिक संगठन सहित बसेको बैठकले यस्तो निर्णय गरेको हो। गौहत्याको विरोधमा मंगलबार बिहान 11 बजे बागेश्वरी पार्कमा भेला भई वृहद प्रदर्शन सहित जिल्ला प्रशासनमा पुगी ज्ञापन पत्र बुझाउने निर्णय भएको विश्व हिन्दू महासंघका बाँकेका अध्यक्ष भीम प्रसाद सापकोटाले जानकारी दिनुभयो। बैठकले समग्र हिन्दूहरूको अवस्थामाथि आघात पुर्याउने र धार्मिक सहिष्णुतामा खलबल पुर्याउने गरी समय समयमा विभिन्न स्थानहरूमा गौहत्या भइरहेकाले त्यसका विरूद्ध आवाज उठाउनु परेको जनाएको छ। गाई गोरु काटेर भोज खाएको तस्विर र भिडियो केही समय अघि सामाजिक सञ्जाल मार्फत भाइरल भएको थियो। घटनाको नेपाल शिवसेना बाँकेले घोर भर्त्सना गरेको छ। विरोध कार्यक्रममा सहभागी हुन सबै बाँके हिन्दूवादी ओमकार परिवार तथा सम्पूर्ण हिन्दू धार्मिक संगठनहरूलाई उपस्थित भइदिन समेत नेपाल शिवसेना बाँकेले अपील गरेको छ। आजको मिसन टुडेमा खबर लेखिएको छ।
नेकपा एमालेका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले एमालेको लडाईँ सधैँ प्रतिक्रियावादी, विकास र समृद्धिका विरोधीसँग हुने बताउनु भएको छ। उहाँले एमाले सरकारबाट हटेपछि विकासका काममा रोकिएको भन्दै रोप्ने बबुलको रुख खोज्ने स्याउ। उहाँले भन्नुभयो, हामीले सुरु गरेका विकासका योजना अहिले सबै अलपत्र छन्। अध्यक्ष ओलीले नेकपा एमाले लुम्बिनी प्रदेशको प्रथम अधिवेशनको हिजो बुटवलमा उद्घाटन समारोहलाई सम्बोधन गर्दै एमाले सुशासन र समृद्धिको लागि नेतृत्व गर्ने, देश र जनताका लागि काम गर्ने सरकार चलाउन चाहिने पार्टी भएको बताउनुभयो। अध्यक्ष ओलीले लुम्बिनी प्रदेशमा सकेसम्म उच्च स्तरीय सहमति र नभए लोकतान्त्रिक विधिबाट नेतृत्व चुनिने बताउनुभयो। उहाँले एमालेका नेता तथा कार्यकर्ता पार्टीभित्र एकताका लागि प्रतिबद्ध हुनुपर्ने र विरोधीसँग लड्नुपर्ने बताउनुभयो। उहाँले लुम्बिनी जस्तो ऐतिहासिक क्षेत्रबाट एमालेको बलियो किल्ला सिंगो कम्युनिष्ट पार्टीको उद्गम स्थलबाट एकताको सन्देश दिनुपर्ने बताउनुभयो। दैनिक नेपालगंजमा खबर छ। पश्चिम डायरीमा अन्य खबरहरू सुनाउन बाँकी नै छन्। तपाई कृष्णसार एफएमको साथमा रहनुहोला। विश्रामपछि पश्चिम डायरीमा फेरि स्वागत छ। कृष्णसार एफएम 94 मेगाहर्जको उत्पादन पश्चिम डायरी krishnasarfm.com मा इन्टरनेटबाट प्रत्यक्ष वा डाउनलोड गरेर पनि सुन्न सकिन्छ। अब बाँकी खबर। जनमत अर्ध साप्ताहिकको आयोजनामा गरिएको त्रैमासिक रक्तदान कार्यक्रममा 2 महिला सहित 32 जनाले रक्तदान गरेका छन्। हिजो भएको रक्तदान कार्यक्रममा पत्रकार, व्यवसायी, शिक्षक, विद्यार्थी, समाजसेवी, स्वास्थ्यकर्मी लगायत नियमित स्वयंसेवी रक्तदाताहरूले रक्तदान गरेका हुन्। नेपाल स्वयंसेवी रक्तदाता समाज बाँके जिल्ला कार्य समितिको सहकार्यमा सम्पन्न उक्त कार्यक्रममा जनमत अर्ध साप्ताहिक पत्रिकाका सम्पादक पूर्णलाल चुके र अवधि पत्रकार संघ बाँकेका अध्यक्ष प्रहलाद विश्वकर्माले प्रादेशिक रक्त संचार सेवा केन्द्रका प्राविधिक होमराज गिरीलाई रक्त संकलन गर्ने पाकेट हस्तान्तरण गरी कार्यक्रम सुरु गर्नुभएको हो। कालपृष्ठमा खबर छ।
सरकारी गाडी दुरूपयोग गरेको भन्दै शनिबार अनिरा सेवी बाँकेले 20वटा सरकारी गाडी नियन्त्रणमा लिएर प्रहरीलाई बुझाएको छ। शनिबार बिदाको दिन पनि गाडी चलाउनेलाई नेपालगंज उपमहानगरपालिकामा सरकारी गाडी सञ्चालनमा रोक लगाएको अनिरा सोबिउ बाँकेका अध्यक्ष प्रकाश विश्वकर्माले जानकारी दिनुभयो। नेपालगंजको धम्बोजी चोकमा अनिरा सोबिउले सरकारी गाडीलाई निगरानी गरेर नियन्त्रणमा लिएको थियो। केही घण्टाभित्र नै करिब 20वटा सरकारी गाडी नियन्त्रणमा लिएको विश्वकर्माले बताउनुभयो। आजको मिसन टुडेमा खबर लेखिएको छ।
दाङको तुलसीपुर उपमहानगरपालिका 6 गौलोरा स्थित गणपति आयल मिलमा मध्यराती आगलागी भएको छ। यो तुलसीपुरको एक चिर परिचित र पुरानो तेल मिल हो। आगलागीबाट झण्डै 2 करोड़ क्षति भएको मिल सञ्चालक हिमाल बस्नेतले जानकारी दिनुभयो। राति 2 बजे घटनास्थल पुगेका इलाका प्रहरी कार्यालय तुलसीपुरका प्रमुख डीएसपी पुष्पराज मल्लले विद्युत सर्ट भई आगलागी भएको हुन सक्ने बताउनु भएको छ। क्षतिको विवरण संकलन हुन बाँकी रहेको भए पनि झण्डै 2 करोड़को हाराहारीमा धनमाल जलेर क्षति भएको हुन सक्ने आशंका गरिएको छ।
अर्को समाचार पनि आगलागीकै रहेको छ। नेपालगंज उपमहानगरपालिका 2 बागेश्वरी टोलमा रहेका दुईवटा जुत्ता पसलमा शुक्रबार राति आगलागी भएको छ। विद्युत सर्ट भएर आगलागी हुँदा लाखौं रूपियाँको क्षति भएको छ। मनिराम बटलाको हिमानी सु सेन्टर र धीरज कुमारको पूनम सु सेन्टरमा आगलागी भएको जिल्ला प्रहरी कार्यालय बाँकेले जनाएको छ। घटनाप्रति नेपालगंज उद्योग वाणिज्य संघका अध्यक्ष टंकबहादुर धामीले दुःख व्यक्त गर्नुभएको छ। आजको मिसन टुडेमा खबर लेखिएको छ।
भौतिक पूर्वाधार तथा यातायात मन्त्री प्रकाश ज्वालाले मदन भण्डारी राजमार्ग अन्तर्गत पूर्वी सुर्खेतको धुलियाबेट भेडारी सड़क खण्डको काम समयमै सम्पन्न गर्न निर्देशन दिनुभएको छ। हिजो उक्त खण्डको अनुगमनमा पुग्नुभएका मन्त्री ज्वालाले सड़क निर्माणको कामबारे जानकारी लिनुभएको हो। राजमार्गको स्तर उन्नतिका लागि 2078 असार 28 गते ठेक्का सम्झौता गरिएको थियो। 2080 पुस 27 सम्ममा स्तर उन्नतिको काम सक्ने गरी कालिका केएस बेन्दासी जेबी कैलालीले ठेक्का पाएको हो। यो आयोजना अन्तर्गत भइरहेको कामको प्रगतिबारे उहाँले जानकारी लिनुभएको छ। 35 किलोमिटर मध्ये 5 किलोमिटर सडक कालोपत्रे भइसकेको छ। गोर्खापत्र अनलाइनमा खबर छ।
वर्षासँगै सुनसान बनेका बाँकेका होमस्टे घरबास अहिले आन्तरिक पर्यटकको पर्खाइमा रहेका छन्। अरू बेला त भीडभाड हुने होमस्टेमा वर्षायाममा पाहुनाको आगमन नभएपछि यतिबेला होमस्टे सञ्चालक फुर्सदिला भएका छन्। राप्ती सोनारी गाउँपालिका वडा नम्बर 8 नयाँ गाउँमा होमस्टे सञ्चालन गर्दै आएकी शोभित थारूले पाहुना आउने क्रम कम हुँदै गएको बताउनु भएको छ। अरू बेला त भीडभाड हुन्छ, तर वर्षायामको 2 महिना जति पाहुना नआउँदा सुनसान हुने गरेको भन्दै थारूले भन्नुभयो, अहिले त पाहुना नआएका कारण हाम्रो होमस्टे सुनसान जस्तै छन्, पाहुनाको पर्खाइमा छौं। नेपालगंजबाट करिब 25 किलोमिटरको दूरीमा रहेको नयाँ गाउँ होमस्टे 2072 सालमा सञ्चालनमा ल्याइएको थियो। प्रभात घोषणामा खबर लेखिएको छ।
योग समिति नेपालको 5औं दीक्षान्त समारोह सम्पन्न भएको छ। 4 महिनाको तालिमपछि हिजो नेपालगंजमा समापन भएको समारोहमा 112 जना दीक्षित भएका छन्। योग समिति नेपालका अध्यक्ष एवं योग गुरू गिरिराज भट्टराईको अध्यक्षतामा भएको गुरु दीक्षा ग्रहण तथा प्रमाणपत्र वितरण समारोहमा प्रमुख अतिथिको आसनबाट बोल्दै लुम्बिनी प्रदेशका कृषि तथा भूमि व्यवस्था मन्त्री भण्डारीलाल अहिरले नेपालगंजमा मात्र नभई देशका हरेक नागरिकले योग गर्नुपर्ने बताउनुभयो। कालपृष्ठमा खबर छ।
युवा सञ्जाल बाँसगढी बर्दियाले विभिन्न कार्यक्रम गरी आफ्नो तेस्रो वार्षिक उत्सव मनाएको छ। वार्षिक उत्सवको अवसरमा शनिबार बालविवाह न्यूनीकरणमा विद्यार्थीको भूमिका विषयक बाँसगढी नगर स्तरीय अन्तर्मावि वक्तित्व कला प्रतियोगिता गरिएको थियो। वक्तित्व कलामा नेरा मावि लक्ष्मणपुरमा अध्ययनरत छात्रा त्रिष्टा उपाध्याय प्रथम हुनुभएको थियो। सहभागी 12 जनालाई पछि पार्दै उपाध्याय प्रथम भएको युवा सञ्जाल बाँसगढीका अध्यक्ष एकनारायण अधिकारीले जानकारी दिनुभयो। नेरा मावि बाँसगढीका छात्र राजेन्द्र नेउपाने द्वितीय, बालज्योति एकाडेमी बर्दियाका छात्र सिद्धार्थ पङ्गेनी तृतीय र जीवनज्योति माविकी छात्रा कृतिका ओली सान्त्वना हुनुभएको थियो। प्रथम, द्वितीय, तृतीय र सान्त्वना भएका छात्र छात्रालाई बाँसगढी नगरपालिकाका उपप्रमुख इन्दिरा चौधरीले पुरस्कार सहित प्रमाणपत्र प्रदान गर्नुभएको थियो। मधुर पौडेलले आजको मिसन टुडेमा खबर लेख्नु भएको छ।
कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठान शिक्षण अस्पताल जुम्लामा डायलिसिस सेवा शुरू गरिएको छ। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले 6वटा डायलिसिस मेसिन उपलब्ध गराएको छ। स्वास्थ्य तथा जनसंख्या मन्त्री मोहन बहादुर बस्नेतले डायलिसिस सेवा शुभारम्भ गर्दै प्राथमिकताका आधारमा अस्पताललाई सहयोग गर्ने प्रतिबद्धता व्यक्त गर्नुभयो। पश्चिम डायरीमा अन्य खबरहरू सुनाउन बाँकी नै छन्। तपाई कृष्णसार एफएमको साथमा रहनुहोला। विश्रामपछि पश्चिम डायरीमा फेरि स्वागत छ। कृष्णसार एफएम 94 मेगाहर्जको उत्पादन पश्चिम डायरी krishnasarfm.com मा इन्टरनेटबाट प्रत्यक्ष वा डाउनलोड गरेर पनि सुन्न सकिन्छ। अब बाँकी समाचार। नेपालगंजको वीरेन्द्र चोकमा स्वर्गीय राजा वीरेन्द्रको पूर्ण कदको शालिग पुनर्स्थापना गर्न पहल थालिएको छ। बाँकेमा गठित स्वर्गीय राजा वीरेन्द्रको शालिग पुनर्स्थापना समितिले यसको अगुवाई गरेको हो। नेपालगंजमा हिजो पत्रकार सम्मेलन गर्दै समितिका संयोजक एवं अभियन्ता तेज विक्रम शाहले शालिग नहुँदा वीरेन्द्र चोक कुरूप देखिएको र बाहिर नराम्रो सन्देश गइरहेको बताउनुभयो। समितिले सबै प्रक्रिया पूरा गरेर शालिग पुनर्स्थापना गर्ने उहाँले बताउनुभयो। कालप्रेसमा खबर छ।
खजुरा गाउँपालिका बाँकेका अध्यक्ष डम्बर बहादुर विक तुफानले प्रथम खजुरा तीज महोत्सव तथा सांस्कृतिक कार्यक्रमको सचिवालय उद्घाटन गर्नुभएको छ। आदर्श युवा सञ्जालको आयोजनामा खजुरा 1 नम्बर बजारमा तीजको दिनमा आयोजना गरिने महोत्सवको सचिवालय स्थापना गरी उद्घाटन गरिएको हो। स्थानीय new Danfe sports club, Bagmati sports club, Himalaya सामुदायिक क्लब, न्यू दर्पण युवा क्लबको सह आयोजनामा हुन लागेको तीज महोत्सवको सचिवालय उद्घाटन गर्दै अध्यक्ष तुफानले गाउँपालिकाबाट महत्वपूर्ण सहयोग रहने प्रतिबद्धता समेत व्यक्त गर्नुभएको छ। प्रभात घोषणा राष्ट्रिय दैनिकमा खबर लेखिएको छ।
नेपालको पहिलो चरा अभय आरण्य क्षेत्र घोडाघोडीमा पाइने चराका बारेमा पुस्तक प्रकाशन भएको छ। लामो समय घोडाघोडी सिमसार क्षेत्रमा पाइने चराहरूको अध्ययन अनुसन्धान गरेका 3 जना चरा संरक्षण कर्मीहरूले पुस्तक प्रकाशन गर्नुभएको हो। चरा संरक्षण नेटवर्कका अध्यक्ष दयाराम चौधरी, पंक्षी संरक्षण नेपालका फिल्ड म्यानेजर हिरुलाल डंगौरा र संरक्षणकर्मी राजीव चौधरीले संयुक्त रूपमा घोडाघोडी चरा अभय आरण्य क्षेत्रमा पाइने चराहरू नामक पुस्तक प्रकाशन गरेर घोडाघोडीमा पाइने चराहरूको जानकारी पुस्तक मार्फत दिनुभएको छ। सन् 2003 विश्व रामसार साइटमा सूचीकृत भई विश्व सिमसार क्षेत्रका रूपमा परिचित घोडाघोडी ताल हरेक वर्ष दुई पटक चरा गणना हुँदै आएको छ। गोर्खापत्र अनलाइनमा खबर छ।
जनता माध्यमिक विद्यालय मैटवा कोहलपुर बाँकीमा आर्थिक अनियमितता भएपछि सर्वदलीय भेलाले छानबिन समिति गठन गरेको छ। विद्यालयका प्रधान अध्यापक चन्द्रबहादुर खत्रीले मनोमानी गरी आर्थिक अनियमितता गरेको भन्दै विद्यालयमा उपस्थित भेलाले वीरेन्द्र बहादुर शाहीको संयोजकत्वमा 5 सदस्यीय छानबिन समिति गठन गरेको छ। समितिको अन्य सदस्यहरूमा गुणनिधि आचार्य, ताराकेशर रिजाल, लक्ष्मी चौलागाई र ताराबहादुर विक रहनु भएको छ। समितिले सेनिटरी प्याड, पंखा बिक्री तथा कबाड बिक्री लगायत अन्य विद्यालयका सामग्री खरिदमा भएको आर्थिक अनियमितताको बारेमा छानबिन गरी प्रतिवेदन सार्वजनिक गर्नेछ। आजको प्रभात घोषणा राष्ट्रिय दैनिकमा खबर लेखिएको छ।
सुदूरपश्चिम प्रदेश सरकारले प्रदेश प्रहरी ऐन बनाएको एक वर्ष बितेको छ। 2079 साल भदौमा बनेको सो ऐन कार्यान्वयनमा नआउँदा कानूनी रूपमा प्रदेश सरकारसँग प्रहरी नै छैन। आफू मातहतका प्रहरी नहुँदा केन्द्र सरकारको सुरक्षा संयन्त्र अवलम्बन गर्नुपर्ने बाध्यता छ। सो ऐनको परिच्छेद 1 को खण्ड 1 को 2 मा लेखिएको छ, यो ऐन प्रदेशभर तुरन्त प्रारम्भ हुनेछ। त्यस्तै प्रदेश निजामती सेवा ऐन बनेको पनि एक वर्ष बितिसक्यो। तुरन्त प्रारम्भ हुने लेखिएको यो ऐन पनि कागजी खोस्टाका रूपमा मात्रै रहेको छ।
नेपालगंजको सामुदायिक विद्यालय महेन्द्र पुस्तकालयको 78औं वार्षिकोत्सव तथा 18औं साधारण सभा 16औं राष्ट्रिय पुस्तकालय दिवस माधुरी बद्री विक्रम स्मृति व्याख्यानमाला शुक्रबार सम्पन्न भएको छ। महेन्द्र पुस्तकालय नेपालगंजका अध्यक्ष बलराम यादवको अध्यक्षतामा प्रमुख अतिथि नेपाली भाषाका विद्वान प्रा डाक्टर गोविन्द राज भट्टराईले पानसमा बत्ती प्रज्वलन गरी सरस्वती माताको तस्विरमा र माधुरी बद्री विक्रमको तस्विरमा पुष्प माल्यार्पण गरी कार्यक्रम उद्घाटन गर्नुभएको थियो। दैनिक खबरीमा खबर लेखिएको छ।
बुवा आमाको बालविवाह वा बहुविवाहका कारण हुने शास्ति उनीहरूका छोराछोरीले बेहोर्नु परेको छ। यो सुर्खेतको खबर हो। बालविवाह वा बहुविवाह गरेका दम्पतिले आफ्ना सन्तानको जन्मदर्ता नगरिदिँदा यस्तो समस्या आएको हो। त्यस्ता सन्तानको जन्मदर्ता गर्दा आफूहरूको बालविवाह वा बहुविवाहको पनि पोल खुल्ने डर रहँदा उनीहरूले जन्मदर्ता नगराउने गरेको पाइएको छ। समयमै जन्मदर्ता नगराउँदा पोषण भत्ता, अपाङ्गता भत्ता लगायतका राज्यबाट प्रदान गरिने सेवा सुविधाबाट कर्णालीका धेरै बालबालिका वञ्चित भएका छन्।
पश्चिम डायरीमा विचारको पालो। विचारमा हामीले कान्तिपुरमा सम्पादकलाई चिठी स्तम्भमा रहेको विचार लिएका छौं। गत 11 गतेको कान्तिपुरमा प्रकाशित मुख्यमन्त्री र प्रदेश प्रमुखलाई सरकारी आवासको ताला चाबी शीर्षकको समाचारले टिप्पणी गर्नै पर्ने भयो। ललितपुर भैँसेपाटीमा सातै प्रदेशका मुख्यमन्त्री र प्रदेश प्रमुखहरूलाई सरकारले निर्माण गरेको आवासीय भवनको ताला चाबी सम्बन्धित व्यक्तिलाई बुझाएर आवासको सुविधा प्रदान गरेको छ। प्रदेशका मुख्यमन्त्री र प्रमुखलाई काठमाडौँ आउँदा संघीय सरकारले मासिक झण्डै 8 लाख रूपियाँ र वार्षिक झण्डै 93 लाख बेहोर्दै आएको थियो। अब भने झण्डै 72.5 करोड़ खर्चेर आवासकै व्यवस्था गरेको छ। मुख्यमन्त्री आवासको निर्माणलाई आम नागरिकले सहज रूपमा लिएका छैनन्। सरकारले अनुत्पादक, अनावश्यक र प्राथमिकतामा नपर्ने काममा रुचि राखेको देखिन्छ। कहिलेकाहीँ र काम पर्दाका बखत मात्र राजधानी आउने प्रदेशका मुख्यमन्त्री र प्रदेश प्रमुखका लागि गरिब जनताले तिरेको करको रकमबाट अहिले नै आवास भवन निर्माणको खाँचो परेको हो र मुख्यमन्त्री र प्रदेश प्रमुखले मासिक कति पारिश्रमिक पाउँछन्? सबै सुविधा पाउनेहरूलाई आवास सुविधा प्रदान गर्दै गर्दा मुलुकका जनता कहाँ कसरी बसेका छन्? निरीह ती गरिब जनताका दुःख मर्म आवश्यकता के छन्? भोकमरीको छटपटाहटले कति जनाको ज्यान गएको छ? उनीहरूलाई खाद्यान्न लगायतका आवश्यकतामा आधारित शीर्षकमा प्राथमिकता दिनुपर्ने हो कि होइन? अनावश्यक र विलासिताका भवनको उद्घाटन गरी आराम गर्नका लागि ताला चाबी सुम्पिँदा गरिब पीड़ाप्रति सम्झना आयो कि आएन प्रधानमन्त्रीज्यू? गंगाराज अर्यालले मुख्यमन्त्रीहरूलाई आवास कति उपयुक्त शीर्षकमा सम्पादकलाई चिठी स्तम्भमा लेख्नु भएको छ कान्तिपुरमा।
यिनै खबरसँगै बिहान 6:30 बजेको पश्चिम डायरी सकियो। बिदा माग्नु अघि मुख्य मुख्य खबरका शीर्षकहरू फेरि एकपल्ट।
नेपालगंजमा कान्जी हाउसमा पुर्याइए छाडा पशु, पानीको अभाव झेल्दै दमकल। नेपालगंजमा दमकल मोटरसाइकल सेवा सुरु।
नेपालगंजमा सरकारी गाडी नियन्त्रणमा, जुत्ता पसलमा आगलागी, लोप हुँदै थारू गीत, गौहत्याको विरोधमा प्रदर्शन गरिने।
नेकपा एमालेको लुम्बिनी प्रदेशको प्रथम अधिवेशन सुरु। बर्दियामा बालविवाह न्यूनीकरण गर्न वक्तित्व कला।
र बाँकेमा सर्पको टोकाइबाट एकको मृत्यु, बर्दियामा खोलाले बगाउँदा एक महिलाको ज्यान गयो। हवस् त पश्चिम डायरीका प्राविधिक साथी मानसँगै माया र म सावित्री पनि बिदा हुन्छौँ। आज भदौ 17 गते आइतबार 3 सेप्टेम्बरको दिन सबैका लागि शुभ रहोस्। नमस्कार।